त्यही त आइसक्यो त।
दाजु ओहो, अनि हाम्रो दाजुसँग चाहिँ अझ विशेष अलिकति गफ गर्नु मन लाग्यो के।
ए हजुर, स्योर। Welcome तपाईँलाई पनि ल।
थाहा छ मलाई।
अनि होइन, कुनै समयमा तपाईँलाई यति हार्दिक श्रद्धाञ्जली रिप आएको थियो है, र पनि आज यहाँ श्रमदान गर्नु आउनुभयो के, त्यसको लागि अनि मन फर्किहाल्यो।
ल भन्नुहोस्, सोध्नुहोस्। ल हजुर, ल धन्यवाद। म स्वतन्त्रको विरोधी होइन, म आफैमा स्वतन्त्र व्यक्ति हो। त्यस कारणले म निष्पक्ष कुरा गर्छु। कसैलाई चित्त नबुझ्नु र श्रद्धाञ्जली दिनु उसको आफ्नो दिमागमा सोचाइको कमी या सोचाइको लेभल त्यति नै थियो दियो, त्यसमा मलाई दुःख मनाएको केही पनि छैन। तर आज नेपालका प्रमुख राजनीतिक पार्टीहरूको शासन सत्ता र सरकार चलाउने शैली हेर्दाखेरि आज गरिब निमुखा जनताहरूले खोजेको यही हो। तर यसमा पनि केही अलिकति गडबड विकृत त होला, 100% कोही पनि हुनुहुन्न। किनभने मेयर हर्क साम्पाङ हामीलाई मन नपराएको मान्छे पनि होइन, किनभने हामीले भोट दिएर जितेको मान्छे हो। र यहाँ पार्टी विभिन्न पार्टीको वडाध्यक्षहरूलाई पनि हामीले नै दिएको हो। तर हाम्रो उद्देश्य के थियो भन्दाखेरि सबै पार्टीहरू मिलेर गरून्, एउटा हेडमा बसेपछि उहाँलाई सघाउनुहुन्छ होला भनेर हामीले पठाएका थियौँ। तर त्यहाँ त के हुँदो रहेछ भन्दाखेरि बल्ल हामीलाई याद भयो कि पार्टीगत ग्रुप वाइज र एकले अर्कालाई निषेध गर्ने राजनीति चल्दो रहेछ। यो बल्ल छर्लङ्ग भयो। यो घटना धरानकै घटनाबाट चाहिँ थाहा हुन्छ। आज केन्द्रमा बसेका केपी ओली, शेरबहादुर देउबा, आर्जु राणा भुटानी शरणार्थी, प्रत्येक नेपालीहरू नक्कली भुटानी शरणार्थी बनाएर 50 लाख प्रति व्यक्ति 50 लाख दिएर चाहिँ खाने मान्छे, उसलाई दोषी करार गरेको अदालतले गरेको मान्छे परराष्ट्र मन्त्री राखेको छ। 7000 बिघा चाहिँ गिरिबन्धुको मुद्दा लागेको केपी ओलीलाई अभियोग लागेकोलाई राष्ट्र प्रधानमन्त्री बनाएको छ। यो कुन मुलुकमा चलाउने शासन हो? आज हेर्नुहोस् हाम्रो उदाहरणमा यहाँनिर के भन्छ इब्राहिम ट्राउरे, जम्मा ऊ 30 वर्ष 36 वर्षको युवाले आर्मीको क्याप्टनले देश हाँकेर चलाइरहेको छ, संसारलाई खुसी गर्छ। उसको देशको स्रोत र साधनहरूलाई क्याप्चर गरेर उसले आफ्नो जनतालाई रोजगारी बढाएको छ। आफूभन्दा मुनिको जनताको 20% स्यालेरी बढाइदिएको छ, माथिको सांसद र मन्त्री वरिष्ठ कर्मचारीहरूको 20% तलब घटाएर ल्याएको छ। शासन शैली भनेको त्यो हो। आज नेपाली जनताले खोजेको भनेको यो हो। र म स्वतन्त्रको विरोधी होइन, ता यसको विरोधी पनि होइन कि म कुनै पार्टीको विरोधी पनि होइन, म स्वतन्त्र व्यक्ति हो है।
त्यो चाहिँ म लाग्छ, किनभने तपाईँको फेसबुक स्ट्याटस हेर्छु कि अब सबैलाई नै समान रूपमा कराइरहनु भएको हुन्छ के, अनि जस खुसी लाग्छ।
किनभने सबै मिलेर हजुर हो हो। मेयर हर्क साम्पाङले पनि के बुझ्नुपर्छ, हाम्रो मेयरज्यूले पनि भन्दाखेरि ऊ उमेरमा हामीभन्दा कान्छो हो, किनभने मेरा छोरा उसको उमेरको मान्छे अहिले जागिर खाइरहेको छ भन्दाखेरि मेरो छोरा समानको हो, उसलाई पनि नबिग्रोस् भन्ने नियतले हामी गाली गर्छौँ।
ठिक छ,
तर हामी नेपालीले पनि जनताले पनि के सोच्नुपर्छ भने उसले भने जस्तो गु खानु चाहिँ भएन। किन भन्दाखेरि आज चाहिँ विकास भएन भन्ने चोरलाई चाबी बुझाएर देशको विकास हुन्छ। श्रम संस्कृति भन्छ, श्रम यो श्रम युद्ध हो, यो श्रम युद्ध हो।
त्यो चाहिँ हो
कृषि क्रान्ति चल्यो बेलायतमा, अनि फ्रान्समा पनि के भन्छ कृषि क्रान्ति, रक्तहीन क्रान्ति चल्यो। तिनीहरू क्रान्तिहरूले मात्रै देश विकास हुन्छ। हामी जनताले बुझ्नुपर्ने कुराहरू र भोट भनेको आफ्नो छिमेकीमा जुनसुकै पार्टी होस् त्यसले काम गर्छ भनेर हामीले दिने हो। यो नसोच्नु कि मेरो पार्टीले मन पराएर दियो भनेर नसोच्नु, यो भ्रममा नपर्नु कोही पनि।
एकदम, त्यो चाहिँ तपाईँको त्यही भएर
त्यस कारणले मेयर हर्क साम्पाङज्यूले पनि अझै पनि जनताको भावनाहरू बुझ्दै जानुपर्छ र पार्टीहरू पनि मिलेर जानुपर्छ। यसको अन्यथा मिल्नुको अलावा केही पनि छैन। मेरो भन्नु, म श्रम विरोधी पनि होइन, म न त मेयर स्वतन्त्रको विरोधी हो, न कुनै पार्टीको विरोधी हो।
एकदम हो।
म कुनै आजसम्म कुनै पार्टीको एउटा सदस्यता पनि लिएको छुइनँ। र म मेरो मन फर्क्यो भन्नुभयो, प्रश्न गर्नुभयो, धन्यवाद। मैले पनि बोल्न चाहेको थिएँ, आज ठ्याक्कै आउनुभयो है।
होइन होइन, मतलब अब मलाई त नभई यस्तो सामाजिक होइन,
अब फेरि पार्टीका साथीहरूले भन्नु होला फेरि के अरे यता ढल्किएछ, म कतै पनि ढल्किएको छुइनँ। म त्यस्तो व्यक्ति हो, म आजसम्म कसैको पार्टी सदस्यता लिएको छुइनँ, म स्वतन्त्र व्यक्ति हो।
एकदम सत्यको पक्षमा बोल्ने व्यक्ति होइन त, एकदम खुसी लाग्यो है दाजु।
हजुर हजुर, ल आफ्नो घर, धन्यवाद।
नभए त मलाई यसरी सामाजिक सञ्जालमा यसो गर, म किन श्रमदानमा जानु भन्ने हुन्छ नि त, तपाईँमा त्यो देखिएन
हो, मेरो छेउमा आइसकेको छ। यहाँनिर हाम्रो छिमेकी घर लड्न लागिरहेको छ, सबै जुटेर गर्नुपर्ने ठाउँमा आज आउनु भएन। उहाँहरूको आफ्नो समस्याहरू किन आएन म त्यो पनि भन्दिनँ। कोही हामी पनि शरीरमा रोग बोकेका छौँ, हामी दिनमा सायद 2000 mg औषधि खाएर हिँडेका छौँ। यी पसिना बगेको छ, अब 2-3 दिन थला पर्छ होइन। तर साथी मरेको ठाउँमा मरिदिनुपर्छ, यो चाहिँ है, यो चाहिँ सबैले बुझोस्।
एकदम त्यो चाहिँ। हजुर,
धन्यवाद तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद दाजु।
ल धन्यवाद।